सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। फेरि आज मैले तपाईहरूको बिचमा फेरि एउटा नयाँ विषय लिएर आएको छु। आजको नयाँ विषयको टपिक रहनेछ असल विश्वासीको उत्तरदायित्व। आजको विषयलाई मैले पस्काउनुभन्दा अगाडि हाम्रो यो सन्डे लाइन सर्भिस युकेद्वारा सञ्चालित we are chosen भन्ने कार्यक्रममा यहाँलाई फेरि स्वागत गर्न चाहन्छु। अनि प्रिय मित्रहरू, आज मैले एफिसीको पुस्तकबाट केही कुरा राख्न चाहन्छु। एफिसी 3 अध्यायलाई हामीले जब हेर्छौँ भने त्यहाँनिर हामीले केही कुराहरू थाहा पाउन सक्छौँ। विशेष गरी मण्डली भवनहरू चाहिँ हाम्रो घर हो भने पास्टर, अगुवा जनहरू चाहिँ हाम्रो अभिभावकहरू हुन्। तर अहिलेको वर्तमान अवस्थामा मण्डली भवनहरू, ठुलो ठुलो मण्डली भवनहरू बनेका छन्, तर त्यसभित्र विश्वासीहरू छैनन्। ती मण्डली भवनहरू चाहिँ प्रिय मित्रहरू अहिले फिल्म हलहरू बन्दै गएका छन्, गोदाम घर बन्दै गएका छन्, अनि पब हल साथसाथै पार्टी प्यालेसहरू बन्दै अहिलेको समयमा मण्डली भवनहरू बनिरहेका छन्। यस्तो अवस्थामा त्यो मण्डलीभित्र चाहिँ, त्यो भवनभित्र चाहिँ आज विश्वासीहरू छैनन्। के आज यस्तो विषयमा तपाईँ र मैले विचार गरेका छौँ? किन मण्डली भवनमा आज विश्वासीहरू छैनन्? किन मण्डली भवनहरू आज फिल्म हलमा परिवर्तन हुँदैछन्? किन गोदाम चौर बन्दैछन्? मण्डलीभित्र त विश्वासीहरू हुनुपर्ने हो, तर त्यसभित्र त आज पब हल, त्यहाँ त विभिन्न प्रकारको कार्यक्रमहरू भइरहेका छन्। प्रभु परमेश्वरको महिमा हुनुपर्ने ठाउँहरूमा आज भिन्नै प्रकारको कार्यक्रमहरू भइरहेका छन्। के यसमा तपाईँ र हामी सचेत भएका छौँ? के यसमा तपाईँ र मैले विचार गरेका छौँ? आज तपाईँ र म चाहिँ हप्तामा एकचोटि चर्च जाने, अनि ताली बजाउने, अनि फर्किने, अनि आफ्नै घर र परिवारको र आफ्नै फाइदाको निम्ति मात्रै हामी प्रार्थना गर्छौँ। तर प्रिय मित्रहरू, आज तपाईँ र मैले चाहिँ हाम्रो विश्वासीहरूको निम्ति, हाम्रो मण्डली परिवारको निम्ति अनि हाम्रो अगुवाजनहरूको निम्ति हामी प्रार्थना गर्दैनौँ। हामीले जिम्मेवारी बोक्दैनौँ। चर्चको त्यो भिजनभित्र, दर्शनभित्र कोही विश्वासीहरू पस्न चाहँदैनन्। त्यो कारणले प्रिय मित्रहरू, जब पास्टर अगुवाहरूको दर्शनभित्र मानिसहरू पस्दैनन् भने, त्यो विश्वासीहरूले त्यसमा टेक्दैनन् भने आज त्यो मण्डली चाहिँ बिस्तारै बिस्तारै त्यो मण्डली भवन चाहिँ, चर्च भवन चाहिँ फिल्म हलमा परिणत हुँदै गएका छन्। बिस्तारै बिस्तारै पब हल, बिस्तारै बिस्तारै गोदाम चौर, आज ती मण्डली, त्यो भवनहरू बन्दै गएका छन्। ती विश्वासीहरूले आफ्नो उत्तरदायित्वहरू बुझेका छैनन्। उनीहरूले पास्टर अगुवाको निम्ति प्रार्थना गरेका छैनन्। उनीहरूले ती लिडरहरूको आदर गर्न नसकेको कारणले गर्दाखेरि धेरै मण्डलीहरूमा समस्याहरू आइरहेका छन्। त्यसै कारणले प्रिय मित्रहरू, यहाँनिर हामीले बुझ्न सक्छौँ कि आज तपाईँ र हाम्रो जिम्मेवारी र हाम्रो उत्तरदायित्व चाहिँ धेरै ठुलो छ। एउटा विश्वासी भएको नाताले, एउटा विश्वासी भएको कारणले हामीले थुप्रै कामहरू गर्नुपर्नेछ। यदि हामी विश्वासी हौँ, चर्च जान्छौँ, आउँछौँ, ताली बजाउँछौँ, यति मात्र हाम्रो उत्तरदायित्व होइन। त्यो कारणले गर्दाखेरि पावलको जीवनबाट हामीले धेरै कुराहरू बुझ्छौँ। अनि पावलको जीवनलाई जब हामीले एफिसी 3 को यो अध्यायहरूलाई हामी हेर्छौँ भने प्रिय मित्रहरू, त्यसभित्र पावलले थुप्रै कुराहरू एफिससको मण्डलीहरूलाई सिकाउनु भएको कुराहरू छन्। त्यसै कारणले प्रिय मित्रहरू, पावल भन्छन् एफिसी 3:1 अनुसार ख्रीष्ट येशूको कैदी आफैले आफैलाई भन्दछन्। अनि पावलले लेख्छन् र पावल भन्छन् आफ्नो विश्वासीहरूको निम्ति उहाँले स्वर्गीय पितासँग प्रार्थना गरेको कुराहरू अनि यहाँबाट हामीले थाहा पाउँछौँ। अनि उहाँ भन्छन् आफू जेल जीवन जिउँदै गर्दा र आफ्नो सुसमाचारको एउटा वाहक भएर जीवन जिउँदै गर्दा, प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाउँदै जाँदा उहाँ चाहिँ जेल जीवन, कैदी जीवन जिउनु परेको थियो।
तरै पनि उहाँले बुझ्नु भएको थियो कि कैदी जीवन जिउँदै गर्दा, दुःख र कष्टको सतावटको बाटो भएर जाँदै गर्दा यसभित्र पनि झन् महान महान परमेश्वरको योजना र रहस्य बुझ्नको निम्ति त्यो रहस्य चाहिँ उहाँले बुझ्नु भएको थियो र परमेश्वरको महिमा त्यसभित्र उहाँले देख्नु भएको थियो। त्यसै कारणले जेल जीवन जिउँदै गर्दा पनि उहाँले आफ्नो समय खेर नफालिकनै त्यहाँको मण्डलीहरूलाई प्रेमपत्र र शिक्षाहरू उहाँले दिइ नै राख्नु भएको थियो। जेल जीवनबाट पनि थुप्रै कामहरू, प्रभुको कामहरू र परमेश्वरको महिमा हुने कामहरू पावलले गरेका छन्। आज त्यो पत्र चाहिँ तपाईँ र मेरो निम्ति पनि रहेको छ। प्रिय मित्रहरू, आज जसरी उहाँले आफ्नो समयलाई खेर नफालिकनै त्यो समयमा यति महान कामहरू उहाँले गर्नुभयो र परमेश्वरको महिमा हुने कामहरू उहाँले गर्नुभएको हामीले यो एफिसीको पत्रमा हामी देख्छौँ। त्यसै प्रकारले आज तपाईँ र मलाई पनि परमेश्वरले त्यो एउटा महान योजनाभित्र पसेर दुःख र कष्टको सतावटको बाटो भएर पनि समय खेर नफाली नै परमेश्वरको काम गर्नको निम्ति आज परमेश्वरले तपाईँ र मलाई पनि बोलाउनु भएको छ। अनि प्रिय मित्रहरू, पावल साँच्चै नै उहाँले बुझेको कुरा चाहिँ संसारको मान, इज्जत, धन, सम्पत्तिले पनि उहाँको जीवनमा कुनै पनि असर नगरेको र उहाँले चाहिँ यो कुरालाई पनि त्याग्नको लागि तयार भएको कुराहरू उहाँले बताउनुहुन्छ। किनभने उहाँले चाहिँ स्वर्गको वैभवको कुराहरूलाई उहाँले बुझ्नु भएको थियो। स्वर्गको वैभवको अगाडि चाहिँ संसारको सबै थोकहरू चाहिँ व्यर्थ छन् भन्ने कुरा पावलले बुझेका थिए। त्यसै कारणले प्रिय मित्रहरू, आज यदि तपाईँ र मैले पनि स्वर्गको वैभवलाई हामीले त्यो रहस्यलाई बुझ्छौँ भने आज संसारको यी कुराहरूले तपाईँ र मलाई रोक्न सक्दैन र छेक्न सक्दैन। कुनै पनि कार्य, कुनै पनि मान सम्मान, धन सम्पत्तिले आज तपाईँ र मलाई रोक्न सक्दैन। किनभने आज स्वर्गको वैभव चाहिँ संसारको बहुमूल्य कुराहरू भन्दा पनि धेरै महान कुराहरू रहेको छ। त्यसैले नै पावलले भन्दछ, स्वर्गको वैभवको कुराहरू चाहिँ संसारको बहुमूल्य कुराहरू भन्दा पनि धेरै महान छ। त्यो कारणले प्रिय मित्रहरू, आज तपाईँ र हाम्रो उत्तरदायित्व चाहिँ ती मण्डली भवनमा गएर परमेश्वरको महिमा अनि प्रशंसा गर्ने लगातै हामीसँग थुप्रै जिम्मेवारी छन्, उत्तरदायित्वहरू छन्। ती जिम्मेवारीलाई बोकेर हामी एकतामा आएर परमेश्वरको महिमा हुने कामहरू गर्नु पर्दछ भनेर पावल भन्दछन्। अनि प्रिय मित्र, यहाँनिर आज थुप्रै हाम्रो उत्तरदायित्वहरू हाम्रो जीवनमा रहेको छन्। त्यसैले आज हामी एउटा विश्वासी भएर हाम्रो उत्तरदायित्व के हो त? मण्डलीप्रतिको हाम्रो जिम्मेवारी के हो? के आज त्यो जिम्मेवारीलाई हामीले बोकेर हिँडेको छौँ? के हामीले पाएको जिम्मेवारी पुरा गरेको छौँ? के हामी हर समय परमेश्वरको निम्ति धन्यवाद, आराधना, प्रशंसा गर्दै के काम गर्दै अगाडि बढेका छौँ? के ख्रिस्टको निम्ति हामीले दुःख र कष्ट भोग्न हामी तयार छौँ र संसारको यो कुराहरूलाई हामीले त्याग्न हामी तयार छौँ? आज पावल लेख्छन् र पावल भन्छन्, आज तपाईँहरू मेरो निम्ति पनि परमेश्वरले त्यो स्वर्गको वैभवको बहुमूल्य कुराहरू हाम्रो निम्ति राखिदिनु भएको छ र त्यसको निम्ति चाहिँ आज तपाईँ र मैले सङ्घर्ष गर्नु छ। त्यसै कारणले प्रिय मित्रहरू, आज हामी संसारको विभिन्न मण्डली परिवारमा छौँ। मण्डली परिवार चाहिँ परमेश्वरको परिवार हो। त्यसै कारणले गर्दाखेरि आज एकले अर्कालाई उत्साह, प्रार्थना अनि जिम्मेवारी बोक्दै हामी अगाडि बढ्नुपर्छ भन्दै यहाँहरूबाट म आज बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।